यस विषयमा अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। अर्थमन्त्रीज्यू दिनैपछि यसैको तपाईँहरूको भुक्तानी दिने सन्दर्भमा छलफलमा जुट्नु भएको छ। त्यसो भएको कारणले यहाँहरूले अब आफ्नो पेमेन्ट पनि पाउँदै जानुहुन्छ, तर यहाँहरूले पनि यो एकदम बिलोमा हाल्ने होइन, हाम्रो अब कानुनको पनि समस्या होला, खरिद ऐनको पनि समस्या होला, अनि जसले कम हाल्यो त्यसलाई दिनुपर्ने। अब कम हालेकोले त बन्नै सक्दैन त, क्वालिटी कसरी हुन्छ होइन, अनि समयमा कसरी सम्पन्न हुनसक्छ। अनि अर्को के छ भने ठुल्ठुला ठेकेदार साथीहरूले ठेक्का लिने अनि पेटी ठेकेदार खोज्दै जाने, 10% कमिसन मार्जिन 20% आफ्नो चाहिँ राखिहाल्ने होइन, फेरि उसले पनि अर्कालाई दिने, ऊ बिचरा उसको पनि काम छैन, पाइयो काम भनेर खुसीले लिन्छ, भोलि काम गर्नु त सजिलो छैन। यो प्रवृत्तिलाई अन्त गर्नुपर्छ। जसले लिएको उसैलाई बढी जिम्मेवार बनाएर उसैलाई सजायको भागीदार पनि बनाउनुपर्छ। यसमा तपाईँहरूको पनि त्यत्तिकै आवश्यकता छ, पहल कदमीको आवश्यकता छ। म अहिले धेरै कुरा गर्न चाहन्न, हामी पनि भर्खर भर्खर सरकारमा जोइन भएको छौँ। यी यावत मुलुकका समस्याप्रति हाम्रो गम्भीर छलफल चलिराखेको छ। सामान्य प्रधानमन्त्रीज्यूको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ। उहाँ पनि तीव्र विकास, सुशासन कायम गरेर अगाडि बढ्न, जनतालाई केही न केही राहत दिन सक्नुपर्छ सरकारले भनेर असाध्यै धेरै चिन्तित हुनुहुन्छ। यसै सन्दर्भमा हाम्रो क्याबिनेटमा पनि थुप्रै छलफलहरू भइराखेको छ, केन्द्रित छ। त्यसो भएको कारणले मुलुक साझा हो, हामी सबै आफ्नो दायित्वमा